आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुन्छ आमूल परिवर्तन नागरिक पार्टीका उपमहासचिव, राजनीतिक विशेषज्ञ हुनुहुन्छ विदुर अधिकारी। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यो देशमा चाहिँ धेरै राजनीतिक दल छ, उहाँहरूको नयाँ यो राजनीतिक दल पनि छ। पछिल्लो समयमा चाहिँ प्रचण्डले चाहिँ यो राउन्ड किक भन्ने चाहिँ एउटा चाहिँ शब्द चाहिँ सबैभन्दा अहिले चर्चित छ यो हप्ताभरि। उहाँले यस विषयमा कसरी हेरिरहनुपर्छ, यो विषयवस्तुलाई कसरी सुनिरहनुपर्छ, कसरी विश्लेषण गर्नुपर्छ, आज हामी जान्ने कोसिस गर्छौँ। हजुर नमस्कार।
हजुर नमस्कार। नमस्कार,
हजुरलाई धेरै स्वागत छ।
धन्यवाद।
यो राउन्ड किकको शब्द प्रचण्डले उथल पुथल ल्याउँछु भन्नुहुन्छ उहाँले जहिले पनि, होइन? अनि उहाँले राउन्ड किकको यो शब्द ल्याउनु भयो, किन ल्याउनु भयो होला हजुरलाई कस्तो लाग्छ?
विश्वासजी, सुमनजी, हाम्रो प्रमोदजी, तपाईँ तिन चार मिडिया यहाँ हुनुहुन्छ। थोरै मलाई एक मिनट समय दिनुहोला, थोरै भूमिका बाँध्नै पर्ने हुन्छ। मैले प्रचण्ड भनेका पात्र चाहिँ कनकमणि दीक्षितलाई मन परे नपरे पनि नेपाली राजनीतिमा उनको आफ्नै शब्द पनि त्यही हो, यथार्थ पनि त्यही हो। अगाडिका 20 वर्ष, अब आउँदा 20 वर्ष उनलाई पन्छाउन मिल्न नमिल्ने पात्र हुन्। उनी ढाडमा टेकेर टाउकोमा हान्ने, क्रमभङ्गता, छलाङ, यस्ता यस्ता शब्दावलीलाई नयाँ अर्थ दिएर जनसाधारणले पनि बुझ्ने तरिकाले व्याख्या गर्ने एउटा दार्शनिकी पनि भएका पात्र पनि रहेछन्। एउटा भाषण गर्ने, बोल्ने, सङ्गठन गर्ने, परिचालनको कला मात्र होइन कि एक प्रकारको राजनैतिक विश्लेषण र हस्तक्षेप गर्न सक्ने पात्र पनि रहेछन्। जुन पछिल्लो समयले बोलेका छन्, 2 वर्ष अगाडि पनि बोलेका थिए। अहिले हामी यहाँ छौँ भनेर माधव कुमार नेपाल प्रचण्ड माइतीघरमा बसेका थिए ब्यानर लिएर, प्लाकार्ड टाँसेर सडकमा जो पनि भएको थियो होइन, तर प्रधानमन्त्रीहरू दुई दुई पटक है भएका यहाँ बस्नु पर्यो।
सडकमै।
तर वास्तवमा त्यो घटना घटेका 3 महिनाभित्रमा भित्तैमा पुर्याउँछु भनेको थिए प्रचण्डले, केपीलाई भित्तैमा पुर्याए, गलत हत्याएर सर्वोच्च अदालतको आदेशै ल्याएर होइन, उनका चाहिँ ओलीका कदमलाई गैर संवैधानिक बनाएर संसद विघटनलाई उल्ट्याएर प्रचण्डले देउपालाई प्रधानमन्त्री बनाए। त्यसको गुणमा फेरि पछि गएर देउपा होइन चुनावमा पनि गठबन्धन गरेर माधव कुमार देउपा प्रचण्ड भएर फेरि प्रचण्ड प्रधानमन्त्री बने। लगभग 1.5 वर्ष जति पड्काए। तर फेरि त्यहाँ कङ्ग्रेसमा अलिकति के के कुरा उठ्यो, उनले पनि भ्रष्टाचारको कारबाही टाइट गर्दै लगे। फेरि उनी बाहिर नपुगेर फेरि ओलीको 5 वर्ष कुनै आशै थिएन है, कागताल्ने हो कि ओलीको प्रधानमन्त्री त पाए। यो देखेर प्रचण्ड फेरि आएका छन्। चुनावी गठबन्धन गर्ने 10% भन्ने हामी कङ्ग्रेससँग, नेकपा समाजवादीसँग र माओवादी गएर आएको, अब ठुलो दल पनि कङ्ग्रेस भयो, एमाले त छैन।
चुनाव गठबन्धनमा गए। हजुर,
तर फेरि अहिले एमाले सत्ता पड्काइरहेछ। एउटा साइकोलोजिकल उनको वारफेयरको ट्याक्टिक्स पनि हो है। दुश्मनलाई चाहिँ जहिले पनि हतियारले मात्रै होइन, दिमागले पनि सुसज्जित आफू भएर उसको मनोबल चाहिँ कमजोर गराउनुपर्छ, एउटा ट्याक्टिक्स पनि हो। दोस्रो मलाई के शङ्का लाग्दैछ भने वास्तवमा नै कङ्ग्रेस पनि यदि टाइट उसको नुस होइन गलपासो बढ्दै गएको भने फेरि कङ्ग्रेसले ओलीलाई त्यागेर प्रचण्डलाई, माधव कुमारलाई फेरि प्रधानमन्त्री अगाडि सार्न सक्छ।
प्रचण्ड पनि आउन सक्छन्।
हेर्नु, देव आफै नगरे पनि यो पालि पनि
भनेपछि प्रचण्डको चाहिँ एउटा चाहिँ बहुखुबी भएको व्यक्ति हुनु उनी।
अत्यन्तै होइन। After Girija Prasad Koirala he is the only real tactical होइन मुभ गर्न सक्ने व्यक्ति। मेरो विश्लेषण यो हेर्नु प्रचण्डको बारेमा बोल्दा यो भनिरहँदा मैले प्रचण्डको कदर प्रशंसा होइन, महामानव, अति असल मान्छे होइन, 2 अरब क्यान्टोनमेन्टको पैसा नपचाएको मान्छे भनिराखेको छैन मैले।
हजुर। ओहो,
तर उनको त्यो एउटा क्षमता चाहिँ रहेछ।
भ्रष्टाचारमा पनि उनी चाहिँ विवादमा आएर तानिएका व्यक्तित्व पनि हुनुहुन्छ उहाँ।
थुक नलाइकन होइन लडाकुले पाउनुपर्ने, लडाकु अयोग्य ठहराइएका उमेर नपुगेका लडाकुले पाउनुपर्ने रकम उनले खर्लकै पचाइदिए।
हजुर,
बाबुराम भट्टराई त साथी छन् भनेकै छन् होइन।
उहाँले भनेकै छन्।
हेर्नु,
अब यो उनले चाहिँ के भन्यो भने यो पछिल्लो यो केही दिनमा चाहिँ मलाई चाहिँ केपी शर्माले चाहिँ राउन्ड किक हाने, मलाई भित्तामा पुर्याए, अब जनताले चाहिँ राउन्ड किक हान्छन् भनेर उनले चाहिँ अभिव्यक्ति दिए।
पुरै है ए राइट
र त्यसको सिलसिला हेर्ने हो भने बालेनले राउन्ड किक केपीलाई दिएको पनि देखिन्छ, होइन?
राइट राइट
उनीहरूको जुहारी भएको पोस्टहरू चाहिँ डिलिट भएको, फेरि आएको, उनीहरूको चाहिँ फलोवर चाहिँ लगभग धेरै नै 70,000 कि 7 लाख, 7 लाख कि 8 लाख जति फ्लोर चाहिँ उसमा घटेको।
एक लाख कटिसक्यो, घटेको कति घटिसकेको
यो देख्दाखेरि चाहिँ उनलाई पनि प्रचण्डले लगायत अरूले राउन्ड किक हान्दै गरेको पनि तपाईँले भनेपछि झलक देखिरहेको छ।
होइन। ओली त योपालि बडो ट्र्यापमा परेका छन्। एउटा नगर प्रमुखसँग द्वन्द्व गरेर, झगडा गरेर
देशको प्रधानमन्त्री त्यही पनि।
आफ्नो अरिङ्गालाई, प्रधानमन्त्रीले है त अरिङ्गाल सेना लाएर उनको ट्विटर होइन एक दुई दिन त्यसलाई हाइड नै गर्यो ट्विटरले, फेसबुकले भनौँ न होइन, फेसबुकले हाइड नै गरिदियो।
ओहो, फेसबुकले।
पछि गएर फेरि बालेनले फेरि होइन मेरो त्यस्तो हार्मफुल केही पनि थिएन, बालवाला मन्त्रीले अथवा होइन सांसदले घरमा बालबालिका शोषण गरेको, श्रम शोषणको कुरो भनेपछि फेरि फेसबुक रिभ्यू गरेर सरी भनेर फेरि होइन बाहिर ल्याइदियो।
हो, ओहो, रेखा शर्मा नै ल्याइदियो।
बाहिरले आफ्नै डरले स्ट्याटस हटाएको थियो, मुद्दा पर्छ भनेर पनि उनको अरिङ्गाले भनिसकेका थिए, आइरहेको छ ट्विटरमा यो कुराहरू, तर थिएन रहेछ। त्यसले पनि उनको चाहिँ होइन सुरु एकै दिनमा 1 लाख घटेको, अब 5-6 दिनमा 7 लाख कति भनिसक्नु है त, 8 लाख घटिसक्यो। ओलीको लोकप्रियतामा झ्याप्पै तल डाउन ह्रास आयो।
ह्रास आयो।
जस्तै
भनेपछि जनताले त्यति अब केपी ओलीलाई अबको चुनावमा यसको असर पनि देख्न सक्छ होइन?
पहिले पनि यो संसद विघटन होइन, राष्ट्रपतिलाई रबर स्टाम्प बनाउने, राति 12 बजे निर्णय पारित गर्न लाउने कुराले गर्दा निकै उनको खस्केको थियो।
हजुर।
यो केसले पनि अझै खस्किन्छ, 8-10 लाख मात्रै खस्किन्छ। हेर्नु एकदम केपीको अब उपाय छैन, एमालेको उपाय छैन, सही कुरो।
यो बजारमा चाहिँ अब यो आधिकारिक रूपमा त आएको छैन होइन, तर बजारमा के सुनिन्छ भने अहिले यो यसो चाहिँ मिडियाहरूतिर यसो हेऱ्यो भने, सामाजिक सञ्जालतिर हेऱ्यो भने अब केपी ओलीले चाँडै बालेनलाई समाउँदैछन् भनेर केही मिडियाकर्मीहरूले चाहिँ हालेको पनि देखियो।
अनि
केपी ओलीले समाउँछन् त बालेनलाई?
उनका सेना, साइबर सेना होइन, सेनामा हनुमान अरिङ्गालले है, अरिङ्गालले त्यो साइकोलोजिकल वारफेयरको रूपमा बालेनलाई, बालेनको टिमलाई, टिम बालेनलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थकलाई बेइज्जती होला है, जेलको पछाडि बस्नु पऱ्यो भने भन्ने त्यो थर्काको मात्रै हो।
हजुर।
बालेन शाह फेरि यदि भन्दा फेरि पनि म ती पनि एकमना एकात्मक सोचका, सङ्घीयता विरोधी, पहिचान विरोधी है, एकल जाति एकल नस्लीय सोचका बालेन शाहको म समर्थन गरिरहेको छैन।
हजुर हजुर हजुर
केपी ओलीको केस जस्तै बालेन शाह पनि एउटा खुबी भएको नयाँ पुस्ताको होइन, स्ट्रक्चरल इन्जिनियर है व्यक्ति, लोकप्रिय पनि त्यत्तिकै मात्रामा अहिले यद्यपि सुकुम्बासीका अब कति होइन नाङ्ला सडकमा पसल गर्ने व्यक्तिहरूका लाखौँ 1 लाख परिवारका भनेको 5 लाखजनाको रोजीरोटी त लात हानेकै व्यक्ति हुन् बालेन पनि, त्यो पनि लेखा होला।
हजुर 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 ओहो हजुर।
यसको बावजुद बालेनको कठालो समाउनु भनेको त्यो प्रचण्ड, देउबा, ओली कसैको लागि पनि त्यो अधोगतिको स्पिड अप है, डाइभ हुने स्काई रकेट होइन, त्यो डाइभ डाउनफल हुने चाहिँ छिटो छिटो बाटो हुन्छ।
द्रुत गतिमा चाहिँ तल झर्न सक्छ,
बरु यो कुरो प्रचण्डले राम्रो बुझेका रहेछन्। उनले बालेनलाई दुई चारपल्ट गएर भेटे, बोलाए होइन, अफिसमै बोलाए, अनेक गरे, राम्रो खोजेका थिए। तर केपीले चाहिँ निर्णय खोजिरहेका छन्। उनको पतनको अर्को कारण यो पनि हो, बालेनको किकले चाहिँ वास्तवमै लाग्यो। रवि लामिछाने भन्थे परारीतिर होइन, के अरे टुँडिखेलमा ल्याएर उडेर नाकको डाँडी भाँचिने गरी राउन्ड किक होइन भरे उनके 17,000 कि 16,000 गोपिन त 4-5वटा मात्रै होइन, अरू श्रमजीवी जनताका बचत खाएको त 16,000 करोड देखियो।
हान्नुपर्छ भनेर चाहिँ।
ड्राइभर सहकर्मी होइन को अब सुसाइड केस होइन, झरेर मर्ने केस रहस्यको कुरा देखियो। अमेरिकामा 12-15वटा फर्ममा अझै पनि मुद्दा नसल्टेको जब 20-25 हजार कति होइन 25-30 लाखको रकमको कुरा देखियो। त्यो भन्थे रवि लामिछाने, उनी आफै थला परेको अवस्थामा अहिले छन्। अब केपीएल थला पर्दैछन्, प्रचण्डले थला पारेको होइन। अन्तिममा त
उनकै आफ्नै चाहिँ
ओलीको आफ्नै अरिङ्गाल सेनाको कारणले, आफ्नै शैलीले, अरूलाई अपमान गर्ने शैलीले केपी ओली थला पर्दैछन्।
कारणले।
प्रचण्ड पनि त्यहाँनिर आगोमा घिउ थप्दै कङ्ग्रेसलाई साथ दिन खोजिरहेका छन्। यति कुरा बताउँछु।
भनेपछि एउटा नेपाली उखान छ नि गजबको, यो किन चाउरिस मरिच आफ्नै रागले, आफ्नै पिरले आफ्नै रागले।
आफ्नै पिरले ओलीको बोलीले सरकार ढल्ने, उहिले 51-52 सालतिर म देख्थेँ एउटा हेडलाइन होइन, कृष्णप्रसाद भट्टराई मालेमा भन्ने खालको के, माले बल्ल जन्मेको 56 सालमा, ला बुढा मर्ने बेलामा कहाँ गयो कङ्ग्रेसका संस्थापक है, कहाँको मालेमा गयो विभाजन भएको पार्टी भने त बरु त श्रीलङ्का के अरे मालदिप्सको राजधानी मालेमा गएर छन् भने जस्तै ओलीको बोलीले सरकार ढल्ने भनेको आज ओलीको बोलीले उनको सरकार आफै ढल्यो, आफै ढल्दैछन्।
हजुर हजुर। ए
Oli's गोली, oligarchy, his monopoly in party itself is causing his downfall, own downfall. यो कुरा पक्का तपाईँले टिपेर राख्नु होला है त। ओली कामभन्दा बढी बोली। People, a leader, a true leader worth his salt, her salt should walk the talk, walk the talk, talk the walk and walk the walk. बोल्ने हो, भिजन दिने हो, त्यसपछि त्यसमा त्यो टकमा हिँड्ने, वाक गर्ने, काम गर्ने हो, त्यसपछि जे गर्नु पर्यो त्यही काम गर्ने, बोल्ने पनि होइन। अहिले बालेनले सुधारो अलिकति होइन, पोर्सन बढी बोलिराखेको थियो, अहिले बोल्ने काम पनि गर्छौ। अब ऊ बोल्ने काम गर्ने अनि काम बोलेर काम गर्नेबाट छोडेर अब काम र कामै गर्ने जानुपर्छ हामी, यो भन्न चाहन्छु।
बालेनले गरिरहेछन्।
बालेनको अझै पनि बोल्ने पनि अलिकति छ, तर अलिक बेलैमा सिकेँ, before it's become too late.
भनेपछि त राजनीतिज्ञहरूले चाहिँ यो सुधारको काम चाहिँ निरन्तर रूपमा आफूलाई सुधार्दै गरेर जानुपर्ने रहेछ।
जनता त बिचरा थाहा हुन्न नि त होइन, देश देखाएको छैन, दुनियाँ देखाएको छैन, पढेको छैन, साहस छैन।
ओहो,
बीपी कोइरालाको जमानामा कोही थिएन नि त, हुँदैन।
स्रोत र साधन पनि हुँदैन उनीहरूसँग।
बीपीको काम लेख्ने बोल्ने नै हो पहिले, तर लेख्ने बोल्ने गरिसके पछाडि अब के पनि गर्ने हो, walk the talk, talk the talk, बोल्नुपर्ने कुरा बोल्ने हो, then walk the talk, ultimately walk the walk. अनि कामै गरेर कामले नै बोल्छ अन्तिममा। हेर्नुहोस्, आज म तपाईँलाई बोल्दैछु नि, म बोल्न चाहेर होइन, अहिले म वाक टक the टकको फेजमा छु।
हजुर।
आज म बोल्छु, अर्को साल 2 सालभित्र 3 सालभित्र म टक टक वाक the talk गर्छु। मैले बोल्दै र काम पनि गर्दै हुन्छु। त्यसको 5 वर्ष 10 वर्ष पछाडि फेरि विदुर अधिकारी बोल्दै मात्रै हुन्छ यसरी मिडिया भने म फ्लप हो है। अब मैले मेरो कामलै बोल्छ कि तपाईँले आफै खिचेर देखाइदिनुहुन्छ विदुरले यो काम गर्यो भनिकन। हाम्रो विदुर अधिकारीको पार्टी आमूल परिवर्तन नागरिक पार्टीले यो काम गर्यो भनिकन विदुर अधिकारी लिड गरेको मिडिया मुभमेन्टले अथवा नागरिक सरोकार अभियानले यो मुद्दालाई यसरी सफल गरायो, तपाईँ आफै बोल्नुहुनेछ।
भनेपछि यो हुँदै गर्दाखेरि अब त्यसो भए केपी ओलीको राउन्ड किकले प्रचण्डलाई हान्यो।
अनि यो राजनीतिक सरकार
अब उनी अब प्रचण्ड भनेको चुपचाप बस्ने खेलाडी होइनन्, उनी त अब राजनीतिको चाहिँ सशक्त खेलाडी हुन्, गोल हान्ने खेलाडी हुन् उनी।
होइन, उनी पनि आतिन्छन्, खेलाडी हुन्, सत्ता चाहिन्छ उनलाई।
अब उनले चाहिँ विभिन्न चालद्वारा केपी शर्मा ओली हाम्रो अहिलेको चाहिँ प्रधानमन्त्री पिएम पनि भन्छन् धेरैले, अनि पिएमलाई अब चाहिँ राउन्ड किक लाग्नेवाला छ।
अब प्रचण्डको प्रचण्ड किकले केपी शर्मालाई पुर्याइदिन्छ घरमा कि घाटमा न घरमा। अब दुईवटा उपाय छ, कि घरमा कि त घाटमा। हेर्नुहोस्, घाटको अर्थ के हो?
के रोक्ने केही छैन उनलाई, अब यो छेक्ने रोक्ने केही हुन्छ नि प्र्याक्टिस।
फेरि मलाई अरिङ्गालले मार्दैन होइन, बाटोमा छेकेर होइन।
हजुर हजुर।
घरमा घाटको अर्थ के हो भन्दाखेरि घाट भनेको चाहिँ वास्तवमा अब निष्क्रियताको जीवन।
ओहो, घाट भनेको मृत्यु होइन, त्यो चाहिँ गलत प्रकारले बुझ्नु भएन।
अब योभन्दा बढी कति प्रधानमन्त्री होइन, शरीरको मृत्यु होइन, तर प्रचण्ड अझै पनि उमेरको कारणले पनि होइन, अझै पनि त्यो एउटा स्टामिना छ होइन।
हो,
अझै एक वर्ष म प्रधानमन्त्री त गर्न सक्छु, 5 वर्ष एक कार्यकाल भन्ने छ प्रचण्डमा, त्यो दम पनि छ,
केपी ओलीसँग पनि छ नि, उहाँले त आफ्नो दुईवटा दुईवटा मृगौला फेरे पनि म चाहिँ शक्तिशाली छु भन्दैछ नि त उनी।
मृग फेल्दा पनि होइन, उनी पनि छ त्यो, उनीहरू पनि त्यो जिजीविसा होइन, बाँच्ने होइन, अरूलाई सिध्याउने त्यो भयङ्कर छ, जिसी त्यो इच्छा छ।
हजुर।
तर पनि is now past his prime भनौँ न। उनी चाहिँ अब त्यो डाँडो कटेको अवस्थामा हुन्। त्यो सापट लिएको जिन्दगी भन्थ्यो नि कसैले यहाँ, सापट लिएको जिन्दगी, सापट लिएको बोनस पाएको जिन्दगी, बोनस पाएको मृगौला र उहिले मदन भण्डारी जीवराज आश्रितहरू होइन मरेर मदन मोहनले थामिदिएको पार्टीको विरासतको लाभ उनी पाइरहेका छन्, यति भन्न चाहन्छु।
ओहो, बोनस पाएको जिन्दगी। उहाँको श्रीमतीले के भन्नुभयो भने अब यो षड्यन्त्र षड्यन्त्र नगरौँ, कति गर्ने के गर्ने भनेर उनको एउटा उहाँकै आफ्नो धर्मपत्नीले चाहिँ त्यो प्रकारको चाहिँ अभिव्यक्ति दिएको पनि सुनियो थियो।
अनि
उनी षड्यन्त्र पनि गर्नु त खपिस रहेछ नि त फेरि।
अब श्रीमतीभन्दा परतिर कि त ईश्वरलाई थाहा हुन्छ होइन,
हो, एउटै ओछ्यानमा भएको, एउटै उसमा सुत्ने, एउटै खाने होइन।
अनि कि त आफूलाई थाहा हुन्छ, बरु आफूलाई भ्रम होला होइन, म त राम्रै गर्छु भन्ने।
हो,
हरेक चोरले पनि चोरको उसुल हुन्छ, राम्रै गर्छु भन्छ।
ओहो
श्रीमती राम्ररी मान्छेको कुरो त श्रीमतीले पत्नीले होइन, पतिले एकअर्काले चिन्ने हो।
हो, नजिकबाट चिन्ने हो।
केपी ओली षड्यन्त्र गर्ने व्यक्ति हुन् भन्ने कुरा उनले सही कुरो भनेकी हुन्, सही कुरो हुन्।
र अब चाहिँ भनेपछि प्रचण्ड र केपी ओलीको यो वार चाहिँ अब हामीले राम्रोसँग देख्न सक्छौँ राजनीति यो वृत्तमा।
यो 2-4 महिनाभित्रमा सरकार फेरि परिवर्तनको श्रृङ्खलामा जान्छ। हेर्नु यो उहाँले
यता फेरि राष्ट्रिय भाउजू भन्ने हाम्रो चाहिँ पनि उता गएको, भारततिर गएको सङ्केत पनि आएको छ होइन, गएर आइसक्नु भएको छ, त्यसले पनि केही न केही त सन्देश ल्याएको छ।
आएको छ,
अब हामी अब समग्रमा अर्कोपल्ट पनि कुरा गरौँला राजनीतिक विषयमा।
पक्कै पनि के हो अवश्य।
अब अन्तिममा हजुरले के भन्नुहुन्छ?
यति भन्न चाहन्छ, नेताहरूको आपसी जुन खिचातानी छ नि, आज अङ्कमाल गर्छन्, भोलि फालफाल गर्छन्, आज राउन्ड किक हान्छन्, भोलिपल्ट होइन राउन्ड गर्छन्, त्यसमा हामी धेरै नफसौँ।
हजुर, हो,
तर याद राख्नु यिनीहरूले के गर्दैछन्, कसले वाइड बडी काण्डमा, क्यान्टोनमेन्ट काण्डमा, गण्डकी नहर काण्डमा कसले के गर्यो कसो गर्यो होइन, राष्ट्रिय भाउजू भ्रष्टाचार के देवीले के गरिन्, हामी याद राखौँ, फल काम हेरौँ, फल याद राखौँ।
जनतालाई फल चाहियो।
र अबको चुनावमा दाग नलागेको निष्कलङ्क र रुपियाँ पैसा पछि लागेर जे पनि जता पनि हात हाल्ने, जे पनि प्रोग्राम गर्ने होइन, त्यस्ता जुन पार्टी चेन्ज गर्ने फुटाउने पनि होइन, तर जिम्मेवार साँच्चै जनताको दुःखलाई आफ्नो दुःख ठान्ने, ईश्वरको भय राख्ने त्यो प्रकारको नेता नेतृत्व कर्ता कर्तृत्व त्यो दलबल हामी चुनौँ।
हजुर हजुर,
यहीमा आग्रह चाहिँ नेपाली जनतालाई गर्न चाहन्छु। हाम्रो भविष्य उज्जवल छ नेपालको।
हस्, धन्यवाद समयको लागि।
हस्, धेरै धन्यवाद छ तपाईँ चारैजनालाई।